रुको जस्तो पसिना आएर सबै, तर रुको चाहिँ होइन ल, हामी रुँदैनौँ नि त्यस्तो। उकालो ओह्रालो जिन्दगी यस्तै बितिरहेछ। ललिपप चपाउँदै उकालो हिँड्दै गाह्रो गाह्रो छ। पसिना त यो घाँटीबाट चुहेर कहाँ जान्छ। कडा घाम कडा आकाश त्यस्तो खतरा देखिरहेछ साथीहरू। Oh my god, oh my god, कम कडा छ। फाइनली साथीहरू घर आइपुग्नु लाग्यो, घर आइपुग्नु लाग्यो। कति खुसी भएको अरे, झनै गर्मीले मरेको साथीहरू, बाटोमै झनै तन्केर तनक्क झनै भइयो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ अहिले दिदी बहिनी हिँडिरहेछौँ, कहाँ हिँडिरहेछौँ भन्नुहुन्छ होला। यस्तो बाटो छ सराम सराम पारेर होइन, पुरा अनि हिँडिरहेछौँ क्या सखुवा घारीमा। अनि हामी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला। हामी चाहिँ हिँडेको चाहिँ कहाँ भने यहाँ तल सिक्किम टारसम्म हिँडेको यतिकै। अब त्यहाँ हाम्रो हेल्थ पोस्ट चाहिँ त्यहाँ हो नि त, स्वास्थ्य चौकी हाम्रो त्यहाँ हो। अनि त्यो स्वास्थ्य चौकीमा यसो केही औषधिहरू पाइन्छ कि रुगा मर्गीको भनेर हिँडेको साथीहरू होइन। अहिले चाहिँ हामीले स्कुल कटिसक्यौँ, यहाँ चौतारा स्कुल कटेर यहाँ मुनि आइसकेको छौँ। अनि बाटोको नजारा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ टक्कैसँगले। अनि मौसमले चाहिँ एकदम साथ दिएको छ अरे क्या साथीहरू, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम शीतल छ। अनि गुमुक्क छ क्या, मतलब शीतल छ त छ, तर यो यहाँ भएको एउटा पातधरि पनि हल्लिएको छैन, हावा भनेको त्यस्तो बन्द साथीहरू होइन, एकदम गाह्रो छ। अनि ओह्रालो हिँड्दा पनि मलाई चाहिँ सास भर्छ। अनि खोला देखिरहेछ, यहाँबाट देखिने खोला तपाईँहरू देख्न सक्नुहुन्छ, बुवा खोला र रुवा खोला मिसिएर आएको त्यो। हामी चाहिँ पहिला माइत हुँदाखेरि त्यो बाटो धेरै हिँड्यौँ क्या साथीहरू, चामल नुन तेल बोकेर सब थोक बोकेर त्यो बाटो यो खोलै खोला कति हिँड्यौँ, यहाँ तलबाट खोलै खोला गएर। त्यही भएर देख्यो भने मलाई एकदम याद आउँछ क्या, पहिलाको कुराहरू याद आउँछ साथीहरू होइन।
उता पनि कहाँ घुमेको छैन होला नि न।
त्यही हो। अँ
पहिलेको दुःख त नि।
कम गाह्रो छ साथीहरू। अहिले पो अब प्रायः जसो कति यस्तै भए पनि बाटो घर घरमा छ, अनि त्यसरी बोक्न परिरहेको छैन।
अहिले त
तर पनि केही छैन, बोक्न पनि परे पनि बोकौँला न, नबोकेको होइन आखिरी साथीहरू होइन। सकुन्जे मतलब आफूले काम गर्नु सक्नेदेखि, अब सानोमा त अब कहाँ बोक्नु र होइन, आफूले सक्नु थालेदेखि त एकदम गरेको बोकेकै हो क्या साथीहरू। त्यही भएर हामीले बोक्नै परे पनि केही फरक पर्दैन, हामी बोकिन्छ होइन। त्यही हो साथीहरू, यस्तो कुल कुल मौसम छ, हामी चाहिँ हिँडिरहेछौँ। त्यो जङ्गलको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अब हामी लगभग सरासर गयो झर्दाखेरि चाहिँ आधी घन्टा पुगिन्छ क्या ओह्रालो झर्नाले चाहिँ साथीहरू होइन। हामीलाई चाहिँ लाग्छ अरूहरू त अब 20-25 मिनटमै पुगिदिनुहुन्छ नि, तर म चाहिँ सक्दिनँ, हामी चाहिँ सक्दैनौँ। अनि आधी घन्टा लगभग लाग्छ यसरी हिँडाइ यस्तो छ। उकालो त भन्नुहुन्छ नि झन् के त्यो भरे त आधी घन्टा पुग्नेमा 2-3 घन्टै लगाइदिन्छौँ हामी चाहिँ। अनि कसले हो यति छिटो बाख्रा खोलेको हो कि हराएको बाख्रा चाहिँ यहाँ डुली हिँडेको के? कसको बाख्रा हो यो? पक्का हराएको बाख्रा हो।
पक्का होला।
कहाँ धनीहरूले कहाँ मर्ने गरी खोजिरह होला, यहाँनिर पुरा डुली हिँड्छन्, धनीहरूले चाहिँ कहाँ खोजेको होला। यिनीहरू चाहिँ विरक्त भएर यता कुदिन्छन् साथीहरू।
कुन तलतिर कसरी जान्छु
खोइ त सिक्किम टारको होला कि। जङ्गलको आधी बिचमा आइसकेको छौँ, आधी बिचमा सुनसान जङ्गल, डर लाग्छ क्या, एक्लै आउन डर लाग्छ, तर बहिनीसँग आएको टक्कैसँग तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गलघारीको नजारा। अनि झिहाँकिरीहरूको किरी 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 सुन्न सक्नुहुन्छ तपाईँहरू। यहाँ कराउँदै छ भने अब जस्तै हामी यहाँ पुग्यौँ भने यिनीहरू चाप शान्त हुन्छ क्या यिनीहरू। अनि पुरै रुखहरू ढाल्ने काम भयो, किनभने यहाँनिर अस्ति भाइहरूले लाइन बनाउन आउनुभएको थियो नि त, लाइनलाई तारलाई टच गरेर आएको छ, रुखहरू सबै काटेर। अनि देख्नु रुख रुखमा यसरी पाइप लाएर बाँधेर यस्तो बिजोगले हामीले बत्ती बालिरहेछौँ। पुरानो लाइन हो, अन्त अर्को नयाँ लाइन बनाउँदो त्यहाँनिर पोल मात्रै छ। त्यसमा हाम्रोतिर चाहिँ तार फार पनि केही टाँगेको छैन, यहाँसम्म चाहिँ तार टाँगेको छ। जो कहिले आउने है त्यो थाहै छैन, कहिलेदेखि बाल्न हुने हो होइन, बाल्न पाइने हो थाहा छैन। पोलहरू चाहिँ गाडेको 1-1.5 वर्ष भइसकिसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी झर्न लागिसक्यौँ, अब 5-10 मिनटमा पुगिहाल्छौँ हामी। अब हेरौँ गाउँघरको स्वास्थ्य चौकी हो, खोल्छ खोल्दैन, खोलेको छ छैन होइन। सुने अनुसार चाहिँ आज र भोलि खुल्छ भन्ने सुनेर आएको हामी चाहिँ। खुलेन भन्दाखेरि हाम्रो त तनाव हुन्छ त, गाह्रो हुन्छ त, कत्रो टाढाबाट झर्नु परेको छ, आफ्नो काम माया मारी मारी होइन। फेरि खुलेन भने त गाह्रो भइहाल्यो नि साथीहरू होइन। यो जङ्गल क्रस गरिसकेपछि गाउँ आउँछ, त्यहीँनिर हो साथीहरू। साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ गाउँमा चाहिँ। ऊ त्यो घरमा पुग्नुपर्ने हामी चाहिँ, ऊ त्यो हो स्वास्थ्य चौकी चाहिँ। वरिपरिको गाउँ चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ पुगिसक्यौँ। साथीहरू हामी चाहिँ हेल्थ पोस्टमा आइसकिसकेको छौँ, खोलेकै छैन। 10 बजेर कति कति मिनट गइसक्यो भने 8 मिनट गइसकेको छ साथीहरू होइन, अहिलेसम्म खोलेको छैन। नेपाली समय यस्तै हो। अनि यता वरिपरिको गाउँ चाहिँ यस्तो छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ तलक्कैसँग यस्तो छ वरिपरिको गाउँ। त्यहाँ शिवालय मन्दिर पनि छ। यो चाहिँ हेल्थ पोस्ट हो, खोलेकै छैन, कतिखेर खोल्छ खोल्छ थाहै छैन। गर्मी छ त्यस्तै साथीहरू होइन, प्रति पसिनै पसिना भएर मर्न लागिसकेका छौँ। अब एकछिन वेट गर्छौँ कतिखेर आउनुहुन्छ, अनि यसो चेक जाँच हुन्छ नि, मतलब औषधि सौषधि लिइन्छ। रुघामा रुघा लागेको छ कि साथीहरू हामीलाई चाहिँ एकदम खतरासँगले होइन, बुइनी खोकिरहेको छ नि, त्यही भएर खोकीको औषधिहरू पाइन्छ कि भनेर। तलतिर जस्तो हुन त पाइँदैन, तैपनि अब भएको छ कि भनेर हो नि साथीहरू। साथीहरू हामी चाहिँ स्वास्थ्य चौकीमा हाम्रो कामहरू पनि सकिँदैछ, औषधि सौषधि लिइसक्यो अरे। यहाँ खाजा खान आइरहेछौँ, खाजा खानुलाई। अघि नै हामीले 50 रुपियाँ खाएर गएको होइन, फेरि खाना आएको हेर्नु न, भित्रै यहाँनिर निस्किरहेको छ कि हेर्नु न, आम्बो कुखुराहरूले खाएको खाइछ चिचिमिराहरू।
के भयो? के बसेको छ? के भन्नु?
धेरै त्यही हो।
के भयो? के आमा फुटाइदिन्छु अनि कुखुराको किन अगाडि
अन्त कुखुराहरू अगायो
त्यस्तो भए आउँदैन। कालो खालको कि सेतो खालको यो?
कालो। साथीहरू हामी चाहिँ खाजा साजा खाइवरी उकालो लाग्यो, यस्तो पसिनै पसिना तपाईँहरू देख्न सक्नुहुन्छ। फुल पनि लगाइहाल्यो, त्यो बाटोमा फुल पनि भेटेर लगाइहालेको। फुल भनेपछि त फेरि मलाई एकदम मन पर्लाई मनपर्ने अरे नि त। त्यही हो। अनि बाटोमा त्यहाँनिर घरमा चाहिँ फुल पनि थियो, लगाइदिएको। बाटो चाहिँ यस्तो उकालो हिँड्नु परेको छ, यसरी खलखल पसिना आइरहेछ, रुन पनि आँसु आउँदैन, पसिना मात्रै आउँछ। त्यही साथीहरू यहाँबाट देखिने गाउँ चाहिँ यही हो।
यहाँ आउनु त किन कस्तो फुल हुने कि परेको थियो।
कस्तो फुल
घर पछाडि भित्ता छ।
त्यो अग्लो ठुलो खालको, ए त्यो राम्रो हुन्छ। हामी हिँडिरहेको साथीहरू, झ्याउ किरेर किरी किरी कराउँदैछ जङ्गलमा। हामीले छाता नि ल्याउनु त लिएको छौँ, छाता नओढ्नुहोस् अहिले।
तपाईँ ओर्नु म त झ्याउ लाग्छ।
म होस्, मलाई पनि झ्याउ लाग्छ नत्र यतिकै हिँड्ने हो।
पानी पऱ्यो भने चाहिँ ओर्छ।
घरमा साथीहरू जङ्गल जङ्गल त्यत्रो घाममा हिँड्दा के को छाता होइन, पानी परेछ भने मात्रै पर्छ भनेर मात्रै बोकेको, यसो घाम लाग्छ भने कसले छाता बोक्थ्यो हामी त, घाम त यतिकै उडाइदिन्छौँ साथीहरू। त्यही हो। अनि हामी चाहिँ जङ्गलमा तिर्खा लाग्छ भनेर बुइनीले पानी पनि बोकिरहेको छिन्।
पानी
बाटोमा तिर्खा लाग्छ नि साथीहरू, जङ्गल छ नि, प्यास प्यासै हुन्छ। अब हामी हिँड्नु सक्दैनौँ त्यस्तै, कुदेर गएर घरमै खाउँ भन्नु भने हिँड्नै नसक्ने, अनि खानु त पऱ्यो, त्यही भएर हिँडेको।
ए यहाँ ललिपप पनि छ, ललिपप चपाउँदै जाउँला भनेर 5 रुपियाँ गोटा अरे ललिपप। पहिला त ललिपप पनि ठुल्ठुलो आउँथ्यो साथीहरू।
अन्त कति सानो आउँदैछ नि। मैले त्यसले पनि निकालिदिएँ।
यो
निकालिदियो अनि गाई घाँसमा
कफी फ्लेभरको ललिपप रहेछ साथीहरू। ललिपप चपाउँदै उकालो हिँड्दै गाह्रो गाह्रो छ। पसिना त यो घाँटीबाट चोरेर कहाँ जान्छ। जङ्गलको आधी बिचमा आइपुग्यो साथीहरू, जङ्गलको आधी बिचमा आइपुग्यो। मरियो मरियो। यो चाहिँ गाडी हिँड्ने बाटो, हामी हिँड्ने बाटो यता। शीतल हुन्थ्यो कि अरू बेला साथीहरू, हेर्नु न रुखको पातहरू सब झरेर केही छैन, शीतल छैन, कम गाह्रो छ साथीहरू। उकालो ओह्रालो जिन्दगी यस्तै बितिरहेछ। घरिघरि शीतल शीतल हावा पनि आइदिन्छ। बिसाएको साथीहरू, हामी चाहिँ बिसाएको रुखो जस्तो पसिना आएर सबै साथीहरू होइन, तर रुखो चाहिँ होइन ल, हामी रुँदैनौँ नि त्यस्तो। ललिपप पनि यत्रो मात्रै भयो। त्यो भेट्नु यहाँ तल उसको डाक्ला टोक्दा टोक्दा यो गुन्डा निस्केन।
के हो यो नाना, यो फलेको कति राम्रो नि।
खोइ के को बोट हो फल्नु चाहिँ, दाना त खतरा फलिरहेछ। के हो नि, के को फल हो? कोसी बाढी आएर
पछि बारी आयो भने पानी पर्छ होइन।
पानी पर्छ भन्छ, बाढी आएको है छ, पानी परेको छैन, घाम लागेको लागेकै छ।
मान्छे त कति नै
ललिपप कहिले सकेन साथीहरू, ललिपप सकेर चाउचाउ खाउँला भनेको
कति राम्रो फलेको त।
सबै फलिरहेको। बादल बादल बनेर आए नि हुन्छ, घाम बनेर खाए पानी। हेर्नु न चाउचाउ पनि यस्तो साथीहरू, म त के भन्नु हो, के हो यस्तो। खासमा मलाई मनपर्ने चाहिँ मलाई काँचो चाउचाउ एकदम मनपर्छ होइन साथीहरू। काँचो चाउचाउ यो खानु पऱ्यो भनेको त यस्तो एउटा मात्रै अरे। अनि यो एक गाँस पनि नभएको चाहिँ के साह्रो हो यस्तो, के साह्रो हो।
त्यो पनि फल्दो रहेछ यसलाई।
अन्त
एक यति एक बिसिता पनि छैन।
अनेक हुन थालेछ साथीहरू, अनेक। चाउचाउ खानु लाग्यो हामी चाहिँ, के गर्नु होइन। अनि अर्कोहरू पनि छ, तिनीहरू पनि खान पर्छन्। खुसी मुखमा हालेपछि सिसी अरे साथीहरू, त्यसो पनि हुन्छ।
अलिकति त्यति पनि भएन। खाएपछि
मलाई चाहिँ साथीहरू पकाएको चाउचाउ मन त्यति पकाएको मन पर्दैन, काँचो चाउचाउ मनपर्छ क्या। अनि त्यही भएर खानु पऱ्यो भनेको त चाउचाउ पनि नपाउने गाउँमा बसिरहेको छ, के गर्नु गाह्रो छ। अनि तलबाट ल्याएको पानी हो साथीहरू, अब यहाँ त पानी पाउँदैन नि त, भएर नपुगी त त्यही हो, पानी छैन।
त्यो बेग्सीलाई घरै लानु।
राम्रो हो। त्यहाँ खोला बग्दैछ साथीहरू। म त खोला नजिक भए पनि साथीहरू पौडी खेलेर जान्थ्यो। म त पौडी त एकदम खतरा खेल्छु नि फेरि साथीहरू। हामी त अब खोला छेउमै हुर्केको हो नि त, अनि त्यही भएर खतरा पौडी आउँछ अलिअलि।
उनीहरूलाई आउँछ पौडी खेल्नु।
पहिला त खतरा खेलिन्थ्यो, अब त पौडी नखेलेको पनि कति धेरै वर्ष भइसक्यो।
पहिले म पनि आउँछ बस्दा खेल्छु।
म खतरा खेल्छु नि पौडी फेरि।
अन्त खेल्छु खस्नु।
साथीहरू हेर्नु न, 15 रुपियाँको चाउचाउ भन्नुहुन्छ नि, कति छ? 15 रुपियाँको चाउचाउ, तर मैले खाएको छैन। हामीले चाहिँ अर्को रम्पम मात्रै खाइरहेको छौँ। 15 रुपियाँको चाउचाउ। ओ my God, म त अहिले आज भोलिको दिनमा 15 रुपियाँमा के नै आउँछ र। अनि मलाई चाहिँ के खानु मन लाग्छ काँचो चाउचाउमा भने साथीहरू होइन, यसरी यहाँ मसलाहरू सबै हाल्ने अनि यसरी पानी हाल्ने के, अनि टक्कै खाने के। यस्तो हामीले पहिला कति खान्थ्यौँ नि त। अनि यसो भोक लागेको बेला यसो खाने बानी। अनि मलाई यस्तै खानु भनेर मैले रम्पम चाउचाउ ल्याउनु खोजेको, रम्पम नभएर यस्तो यो त नमिठो खालको चाउचाउ पनि रहेछ।
मामा के मामा नाम चाहिँ मामा।
नाम चाहिँ मामा अरे, ओ my God, नाम चाहिँ मामा, काम चाहिँ भान्साको जति पनि छैन।
हामी त चटपट पनि खायौँ नि त।
मामा चाउचाउ त रेणुकाको मुखले त एक घाँस दुई थाल भात खाने मान्छेले यस्तो चाउचाउ त एक कार्टुन पो बेसी खाइदिन्छु म त।
साँच्चै यस्तो त दुई कार्टुन पनि खाइसक्नु सक्छ।
कडा घाम कडा आकाश त्यस्तो खतरा देखिरहेछ साथीहरू। ओ my God, oh my God, कम कडा छ। 2-3 घन्टै लगाउने रहेछ उनीहरूले घर पुग्न। कडा छ घाम कडा। स्कुलमा पुगेर पानी खाने हो, स्कुलमा आइरह होला। गर्मीले मऱ्यो। हामी चाहिँ स्कुलमा आइपुगेको, अनि यहाँ पानी आउँदो रहेछ स्कुलमा। पानी खाइदिउँ त भनेर पानी थापेको। बहिनी चाहिँ यहाँ स्कुलमा पसिरहेछ, एकछिन काम छ भनेर। पानी के अरे घाममा हिँड्दा हिँड्दा झट्टै पानी पिइहाल्नु हुँदैन अरे कि, एकछिन बसेर पिउनुपर्छ र, त्यही भएर हो। मलाई तिर्खा एकदम कन्ट्रोल गर्न सकिरहेको छैन भने चाहिँ खाइदिन्छु। आकाश चाहिँ गडाङ गुडुङ गर्छ साथीहरू होइन, मेघ गरिदिन्छ, पानी पर्दैन। फाइनली साथीहरू घर आइपुग्नु लाग्यो, घर आइपुग्नु लाग्यो। कति खुसी भएको अरे। झनै गर्मीले मरेको साथीहरू, बाटोमै झनै तन्केर तनक्क झनै भइयो। अनि हामी चाहिँ घर आइपुग्न लाग्यो। तेर्सो तेर्सो बाटो ठ्याक्कै हाम्रो घर चाहिँ त्यहाँ कस्तो बाँसको झ्याङले छोपिदियो अरे नि त घर। देखियो हाम्रो घर। हामी घर आइपुगेको अब। अनि अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै 2:00 भएको बेला मैले भिडियो स्टार्ट गरेँ अहिले, मतलब उ गरेको। अनि हामी 9 बजी गएको साथीहरू होइन, 9 9:30तिर गएको, 10 11 12 1 2, हामीले त 2-4-5 घन्टा त यतिकै बिताइदिनु भयो है साथीहरू, त्यही हो। अनि अब हिँड्न सकिन्न नि त साथीहरू, त्यही तल गएर नि एकछिन बस्नु पऱ्यो, एकछिन त के लगभग 1-1.5 घन्टै बस्नु पऱ्यो। अनि उकालो आउँदा आउँदै यतिको दिन चाहिँ बित्यो। त्यही हो साथीहरू, हाम्रो घर आइपुग्यो।
अब घरमा पुग्ने, एकछिन आनन्दको सास लिने, अनि म त्यो कामहरू के के हो गर्न पर्छ। अहिले चाहिँ छुट्टीमा है त साथीहरू,